भगवानलाई प्राप्त गर्नको लागि कुन प्रकारले हामीले भगवानको आराधना गर्नुपर्छ त्यो कुरो बताइदिनुहोस्, म त्यो कुरो जान्न चाहन्छु। पौराणिक सुतजी महामुनि भन्नुहुन्छ, हजुरहरूलाई म भगवानलाई प्राप्त गर्ने प्रत्यक्ष देवताको बारेमा वर्णन गर्छु, ध्यान दिएर सुन। सूर्य नारायण भगवान, यो कथा हो ब्रह्म पुराणको, लेखिएको छ। रोगाद विमुच्यते रोगी, वित्तार्थी लभते धनम, विद्यां प्राप्नोति विद्यार्थी, सुतार्थी पुत्रवान भवेत्। सूर्य नारायण भगवानको कथा बताउनुहुन्छ, ध्यान दिएर सुन। सूर्यको आराधना गर्नाले व्यक्तिले कल्याणलाई प्राप्त गर्छ, त्यो भन्नुभयो। सूर्यलाई अर्घ्य नदिकन, सूर्यलाई जल नचढाइकन गरेको शिवको पूजा, नारायणको पूजा, सम्पूर्ण पूजाहरूबाट फल प्राप्त हुँदैन। सूर्यलाई अर्घ्य दिनुपर्छ भनेर ब्रह्म पुराणमा बताइएको छ। मान्छे भएर जन्म लिइसकेपछि सूर्य भगवानलाई अर्घ्य नदिकन भोजन गर्यौं भने पनि पाप लाग्छ है भनेर बताएको छ। अझै थाहा छ, कार्तिकमा यदि हजुरहरूको जन्म भएको छ भने त अनिवार्य नभुलिकन उदाउँदै गरेको सूर्य भगवानलाई अर्घ्य दिनुहोस्, हजुरलाई बहुत शक्ति मिल्छ। हजुरको काम बनिरहेको छैन, काम बन्नेछ। कार्तिकमा जस जसको जन्म भएको छ उहाँहरूको आत्मबल अलि कमजोर हुन्छ भनिएको छ। एक्लै निर्णय गरेर कार्य गर्न अलि सक्दैनन् भनेर बताइएको छ। किनभने कार्तिकमा सूर्य नीच हुनुभएको हुन्छ। सूर्य आत्माकारक ग्रह हुनुहुन्छ। सूर्य आत्मा जगत तस्तस्थुकश्च, आत्मा कमजोर हुन्छ, नेत्र कमजोर हुन्छ, हड्डी सम्बन्धी समस्या हुन्छ, कुनै पनि कार्यमा पूर्ण रूपले मन लाग्दैन। यदि यस्तो छ भने हजुरहरूले उदाउँदै गरेको सूर्यलाई सप्तमीमा या आइतबारमा अनिवार्य रूपले अर्घ्यदान प्रदान गर्नुहोला। अर्घ्य दिनुभयो भने सूर्य नारायण भगवानको प्रत्यक्ष कृपा हजुरले प्राप्त गर्नुहुन्छ। प्रत्यक्ष देवता हुनुहुन्छ भगवान सूर्य, जसले चाहिँ हामीले गरेको कर्म एक एक निहालिरहनु भएको हुन्छ, एक एक लेखिरहनु भएको हुन्छ। भोलिको दिन मरेर हामी जब यमराजको यमपुरीमा पुग्छौँ, त्यति बेला चित्रगुप्तले खाता पल्टाउँदाखेरि त्यहाँ साक्षी बक्नेवाला सूर्य भगवान पनि त्यहीँ भेटिनुहुन्छ। सूर्य भगवानलाई हामीले जल चढाउनु पर्छ सज्जन। यहाँ त्यही कुरो बताइएको छ। सूर्य भगवानलाई जल हामीले मात्रै होइन, स्वयं भगवान साम्ब सदा शिवले पनि सूर्यलाई जल चढाउनुहुन्छ। सूर्य भगवान उदय कहाँबाट हुनुहुन्छ भन्दा हामीले देख्छौँ सूर्य भगवान पूर्वबाट उदय हुनुभएको। सूर्य भगवान उदय हुँदा पूर्वमा देखिन्छ। उदय हुनुहुन्छ पूर्वमा लगभग 6 बजेको समयमा, सरदर समय बताउँदैछु। 6 बजेको समयमा सूर्य नारायण भगवान पूर्वमा उदाउनु भयो भने 9 बजेसम्मको समयमा सूर्य भगवान आग्नेय कोणमा पुग्नुहुन्छ। 9 बजेदेखि पछाडि 12 बजेसम्मको समयमा सूर्य भगवान दक्षिण दिशामा पुग्नुहुन्छ। त्यस पछाडि 12 देखि 3 बजेसम्मको समयमा तिनै सूर्य भगवान नैऋत्य कोणमा पुग्नुहुन्छ। 3 बजेदेखि 6 बजेसम्मको जुन समय छ त्यो समयमा तिनै सूर्य नारायण भगवान पश्चिममा पुग्नुहुन्छ। पूर्वमा उदय हुनुभएका सूर्य नारायण भगवान पश्चिममा अस्ताउनु भयो भनेर भन्छौँ हामी, तर सूर्य अस्ताउनु भएको हुँदैन। हेर्नुहोस्, आफ्नो यात्रा उहाँको भइ नै रहन्छ। त्यस पछाडि तिनै सूर्य नारायण भगवान 6 बजेदेखि 9 बजेको समयमा वायव्य कोणमा पुग्नुहुन्छ। त्यस पछाडि 9 देखि 12 बजेको जुन समय छ त्यो समयमा सूर्य नारायण भगवान उत्तरतिर पुग्नुहुन्छ। उत्तरबाट 3 बजेदेखि उत्तरमा 12 बजेदेखि 3 बजेसम्मको बीचमा ईशान कोणमा आउनुहुन्छ। ईशान कोणमा आएको बेलामा भगवान साम्ब सदा शिवले सूर्य नारायण भगवानलाई अर्घ्य दिनुहुन्छ। भगवान शिवले पनि मान्नु भएको छ सूर्य नारायण भगवानलाई। यति मात्रै होइन, हनुमानजीको पनि गुरु हुनुहुन्छ सूर्य भगवान। सूर्य भगवानबाट निकै ज्ञान प्राप्त गर्नुभएको छ। ज्ञानको लागि पनि सूर्यलाई अर्घ्य दिनुपर्छ है भनेको छ। पढ्न मन लाग्दैन, मनमा एकाग्रता छैन, पढेको कुरो याद हुँदैन, भगवान सूर्यलाई अर्घ्य दिन प्रारम्भ गर्नुहोस्। घरमा कलह हुन्छ, पितृहरूको कल्याण भएको छैन जस्तो लाग्छ, राति सपनामा पितृहरू आउँछन्, सपनामा पितृहरूले खुब दुःख दिन्छन्, सूर्य भगवानलाई अर्घ्य दिनुहोस्, तिल मिसाएर दिनुहोस्, भन्नुहोस् मेरा पूर्वजहरूलाई, मेरा पितृहरूलाई मलाई जन्म दिएर जतिले जानुभयो उहाँहरूको कल्याण होस् है हे सूर्यनारायण भगवान भन्नुहोस्। सूर्यनारायण भगवान तत्क्षण प्रसन्न हुनुहुन्छ। भगवान शिवले पनि अर्घ्य दिनुहुन्छ, जलको अर्घ्य दिनुहुन्न भगवान शिवले। भगवान शिवले के को अर्घ्य दिनुहुन्छ भन्दा अमृतको अर्घ्य दिनुहुन्छ। त्यसै कारणले गर्दा त्यो समयलाई अमृत बेला भनेर भनियो। त्यो अमृत बेला हो सज्जन। त्यस्तो पावन भगवान भूत भावन भगवान भोलेनाथले पनि अर्घ्य दिनुहुन्छ। त्यो अर्घ्य दिनुको साह्रै धेरै ठुलो महिमा चाहिँ ब्रह्मपुराणमा बताइएको छ। साह्रै धेरै महिमा। सूर्य भगवानलाई अर्घ्य नदिकन सकिन्छ भने भोजन पनि ग्रहण नगर्नु भनेको छ ब्रह्मपुराणले त। सूर्य भगवानको कृपाद्वारा दुनियाँ हामीले देखिरहेका हुन्छौँ। सूर्य भगवानकै कृपाद्वारा हामी अगाडि बढिरहेका हुन्छौँ, बुढो भइरहेका हुन्छौँ। समय हर क्षण हर पल अगाडि बढ्दै बढ्दै जान्छ। हजुरहरूलाई थाहा छ, सूर्य भगवान हुनुहुन्छ, चन्द्रमा हुनुहुन्छ, र त हामीले गरेको कर्म जुन छ त्यो कर्मको साक्षी हुनुहुन्छ। हामीलाई घरिघरि डर लाग्छ। डर लाग्नुको कारण पनि यही हो, सूर्य चन्द्रमा सबैजना हामीले गरेको कार्यको प्रत्यक्षदर्शी हुनुहुन्छ। हामीले हजारवटा ढोका लगाएर हजारवटा ढोका भित्र गएर नराम्रो काम गर्यौँ भने पनि त्यो लेखिएको हुन्छ, भोलिको दिनमा भेटिन्छ। त्यस कारणले गर्दा गरेको कर्म जुन छ त्यो गरेको यदि हामीबाट पाप भएको छ भने पनि पाप पखालियोस् है भगवान, पाप पखालिदिनुहोस् है हे सूर्यनारायण भगवान भनेर सूर्यनारायण भगवानलाई जल अर्पण गर्नुपर्छ। हेर्नुहोस्, अर्घ्य दिनुपर्छ। अर्घ्य दिएर भन्यौँ, भगवान हामीबाट हिजो सुत्तादेखि अहिलेसम्म जति पनि गल्ती भयो त्यो गल्तीबाट हजुरले हामीलाई माफ गरिदिनुहोस् भनेर हामीले हृदयबाट आवाज दियौँ भने भगवानले माफ गरिदिनु हुनेछ। छोरा जति सुकै नराम्रो किन नहोस्, छोरा जति सुकै फटा किन नहोस्, तर आएर बुबा आमाको चरणमा, हे बुबा आमा आज उपरान्त म यो गल्ती गर्दै गर्दिन, जिन्दगीभरि गल्ती गर्दिन, म एक पटक भएको गल्तीलाई माफ गरिदिनुहोस् आमा बुबा भनेर आमा बुबाको चरण परेर यदि पुत्रले माफी चाहन्छ भने आमा बुबाले अवश्य माफी दिनुहुनेछ। त्यस्तै प्रकारले भगवान पनि हाम्रो आमा बुबा हुनुहुन्छ। भगवानले पनि हामीलाई पक्का माफी दिनुहुनेछ, तर हामीमा झुकावको भाव हुनु पर्यो नि त। म जस्तो ठुलो कोही छैन, म जस्तो ज्ञानी कोही छैन, म जस्तो धनी कोही छैन, मलाई जस्तो दुनियाँ सबैले मानुन् भन्ने जुन अहंकार छ भनेदेखि भगवानले क्षमा दिनुहुन्न। तर हामीमा झुकाव भाव भयो, हृदय पवित्र भयो, मन निश्चल भयो, त्यस पछाडि त भगवानको कृपा अवश्य हुन्छ। भगवानले हामीलाई तल झर्न दिनुहुन्न। हेर्नुहोस्, भगवानले गिर्न दिनुहुन्न, भगवानले उठाउनुहुन्छ। आफ्नो भक्तहरूलाई कहिल्यै पनि गिर्न दिनुहुन्न परमात्माले, किनकि परमात्मा भगवान परब्रह्म पनि हाम्रो बुबा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले गिरेको, हामीले लडेको, हामीले नराम्रो कर्म गर्यौँ भने उहाँलाई दुःख हुन्छ। परमात्मालाई दुखी बनाउनु हुँदैन सज्जन। सकिन्छ भने परमात्मालाई खुसी बनाऊ पूजा आराधना गरेर। नराम्रो कर्म गर्यौँ भने हामीले त दुःख पाउँछौँ पाउँछौँ, हामीले त दण्ड पाउँछौँ पाउँछौँ, हाम्रो बुबाको पनि बदनामी हुन्छ, हामीलाई जन्म दिनेवाला परमात्माको पनि बदनामी हुनेछ। यस्तोलाई मैले किन जन्म दिएछु जसले चाहिँ जन्म लिएर पनि मेरो चिन्तन गरेन, मेरो आराधना गरेन भनेर। त्यस कारणले गर्दा पनि पाप कर्मबाट बच्नको लागि पनि सूर्य भगवानलाई अर्घ्य दिन जरुरी छ।
पापबाट बच्ने एक मात्रै प्रमुख र विशेष कारण ब्रह्म पुराणमा बताइएको छ, सूर्य भगवानलाई अर्घ्य दिनु पर्यो। पवित्र भएर लोटामा जल हाल्ने, जलमा रातो फूल लगाउने, पुष्प लगाएर जो अर्घ्य दिनुहुन्छ, अर्घ्य दिएपछि हजुरले गरेको नराम्रो कर्म छ भने पनि तत्क्षण सफा हुन्छ, हजुर निर्मल बन्नुहुनेछ। हजुर निर्मल बन्ने बित्तिकै फेरि भगवान नारायणले हजुरलाई स्वीकार गर्नुहुनेछ। हामीले आफ्नो आराधनाको द्वारा हामी निर्मल बन्ने हो। निर्मल बनिसकेपछि त हामीलाई स्वीकार अवश्य नै गर्नुहुनेछ, यसमा कुनै पनि शङ्का र सन्देहको विषय छैन सज्जन। कसले सूर्य भगवानलाई अर्घ्य दिँदा, कसले सूर्य भगवानलाई पूजा गर्दा कुन फल प्राप्त गर्छ गुरुदेव, त्यो पनि बताइदिनुहोस् भनेर सोध्नुभयो। तब यहाँनिर बताउनुहुन्छ, रोगाद्विमुच्यते रोगी, जसलाई चाहिँ रोग लागेको छ, पेट सम्बन्धी रोग छ, नेत्र सम्बन्धी समस्या छ, हड्डी सम्बन्धी समस्या छ, आत्म सम्बन्धी समस्या छ, यस्तो समस्या भएको व्यक्तिले सूर्य भगवानलाई अर्घ्य दिनुपर्छ। सूर्य नारायण भगवानलाई अर्घ्य दिए भने मुच्यते रोगी, रोगबाट मुक्त हुन्छ त्यो व्यक्ति। दुनियाँमा सम्पन्न त्यसैलाई भनिन्छ जो निरोगी काया छ। जसको रोगी काया छ भने जति नै सम्पत्ति कमाए पनि त्यो सम्पत्ति टिक्छ भन्ने हुँदैन। सम्पत्ति थोरै होस् भगवान, तर हाम्रो काया, हाम्रो शरीर निरोगी काया बनिरहोस् भनेर हामीले भगवानसँग प्रार्थना गर्नुपर्छ, भगवानसँग ध्यान गर्नुपर्छ, भगवानले अवश्य सुन्नुहुनेछ। वित्तार्थी लभते धनम, कसैले धन सम्पत्ति हाम्रो हातमा टिक्दै टिक्दैन, आएको धन सम्पत्ति तत्काल समाप्त हुन्छ। धन सम्पत्ति त आइरहन्छ गुरुजी, तर हातमा टिक्दैन भन्ने लागेको छ र हातमा सम्पत्ति टिक्दैन भने ब्रह्म पुराणको यो कुरोलाई हजुरले याद गर्नुहोस्, कसैलाई सोध्नु पर्दैन, हजुरको हातमा रुपियाँ पैसा टिक्न सुरु हुन्छ। के बताइएको छ ब्रह्म पुराणमा भन्दा वित्तार्थी लभते धनम, धन सम्पत्ति टिकोस् भन्ने चाहना छ भनेदेखि सूर्य भगवानलाई, उदाउँदै गरेको सूर्य भगवानलाई अर्घ्य दिन सक्नु पर्यो। थोरै त्याग त गर्नु पर्यो। त्यागात् शान्ति अनन्तरम, त्याग नभइकन शान्ति हुँदैन, त्याग नभइकन सम्पत्ति मिल्दैन, त्याग नभइकन ज्ञान मिल्दैन, त्याग नभइकन तपस्या हुँदैन, त्याग नभइकन परमात्माको कृपा हुँदैन। यदि परमात्माको कृपा चाहनुहुन्छ भने त्याग्न सिक्नु पर्यो। यदि ज्ञान प्राप्त गर्न सक्नुहुन्छ भने, चाहना राख्नुहुन्छ भने त्याग गर्नु पर्यो। यदि हातमा रकम टिकोस् या आफूले गरेको कार्यबाट सफलता मिलोस् या मैले यो कार्य गर्छु सफलता प्राप्त गर्ने गरी भन्नु भने त्याग गर्नु पर्यो। पढ्ने विद्यार्थीले समयको त्याग गरेर विद्यालय प्राप्त गरेका हुन्छन्। त्याग नगरिकन कहिल्यै पनि शान्ति मिल्दैन। त्याग गरिन्छ, त्याग गरेपछि सम्पत्तिको आगमन हुन्छ। सम्पत्तिलाई धर्म, अर्थ, काम, मोक्षको लागि लगाउनुहोस्। त्यस पछाडि धर्मको लागि दिएको जुन सम्पत्ति छ त्यो सम्पत्तिले नै शान्ति दिनेछ, हामीलाई आनन्द दिनेछ। त्याग नभइकन सफलता प्राप्त हुँदैन। दुनियाँमा जतिले सफलता प्राप्त गरे, हजुरले हेर्नुहोस्, इतिहास बुझ्नुहोस्, जतिले सफलता प्राप्त गरेका छन् तिनीहरूले केही न केहीको त्याग गरेका छन्, अवश्य गरेका छन्। हामीले कर्म गर्दैनौँ, निठुल्ला बनेर बसिरहन्छौँ। दिउँसो शास्त्रले त के बताएको छ भने नि सज्जन, महिलाहरू राति घरबाट निस्के भने उनीहरू असुरक्षित हुन्छन् अरे। राति घरबाट महिला स्त्रीहरू निस्के भने उनीहरू असुरक्षित हुन्छन् अरे। पुरुष 10 बजे पछि घरबाट निस्किएनन् भने असुरक्षित हुन्छन् अरे। घरबाट जसरी पनि निकाल्नुपर्छ अरे काम गर्नको लागि। श्रीमतीहरूले भए पनि, छोराहरूले भए पनि, छोरीहरूले भए पनि, जानुहोस्, यहाँ बस्ने होइन, घरमा बस्न दिनै हुँदैन अरे, कर्म गर्नुपर्छ अरे। ईश्वरले दिएको यति दिव्य पावन देह छ हामीलाई, भगवानले दिनुभएको यति सुन्दर मनुष्य देह प्राप्त गरेर पनि कर्म गरेनौँ हामीले। कर्म गर्नबाट खाली भागिरह्यौँ भने रुपियाँ पैसा र सफलता कहिल्यै पनि प्राप्त हुँदैन। सफलता त्यसैले प्राप्त गर्न सक्छ जसले जीवनमा त्याग गर्न सक्छ। त्याग नगरिकन सफलता मिल्दैन। सफलताको लागि त्याग्न आवश्यकता छ सज्जन।
अगाडि बताइयो विद्याम प्राप्नोति विद्यार्थी। विद्यार्थीहरूलाई पढेको कुरा याद हुँदैन, परीक्षा दिनको लागि जाँदाखेरि डर हुन्छ, काहीँ मञ्चमा गएर बोल्नको लागि डर हुन्छ, कुनै कार्य गरौँ न त भनेर एक्लै निर्णय लिन सकिरहेको हुँदैन भनेदेखि भगवान सूर्यलाई सप्तमी या रविबार आइतबारको दिन अर्घ्य दिने हो भनेदेखि सूर्य नारायण भगवानको कृपा हुनेछ, त्यस पछाडि विद्या पनि प्राप्त हुनेछ, आत्मबल पनि बढ्छ। आत्मबल बढाउनेवाला देवता को हुन् त? आत्माको देवता भन्दा सूर्य आत्मा। आत्माको देवता भगवान सूर्य हुनुहुन्छ। अगाडि बताइयो, कति राम्रो कुरो बताइयो भने सुतार्थी पुत्रवान भवेत् भनेर बताइयो। यदि कसैको पुत्र छैनन्, सन्तान नभएर दुखी हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ भने पहिलो कुरो त आफ्नो कर्म प्रारब्धको फल पनि हुन्छ, तर भगवान सूर्य नारायणको कृपाले घरमा सुन्दर पुत्रको पनि जन्म हुन्छ भनेको छ। यदि 12 वर्षसम्म निरन्तर अर्घ्यदान दिने हो भने, जन्मेदेखि नै दिन प्रारम्भ गरे पनि भयो, 7 वर्षदेखि दिन थाले पनि भयो, सूर्यलाई अर्घ्य दिनको लागि यति वर्ष पुग्नुपर्छ भन्ने कुरा छैन। अर्घ्य दिँदै गयौँ भने सूर्य जस्तै तेजवान पुत्र प्राप्त हुन्छ। यदि कसैले 12 वर्षसम्म सूर्यलाई अर्घ्य दिँदै दिँदै आएको छ र सन्तान प्राप्त भयो भने उसमा खुब तेज हुन्छ, उसको तेज सूर्य भगवानको तेज जस्तै हुन्छ भनेर बताइएको छ। यम यम कामम विध्यायन सूर्याम आर्घ्यम प्रयच्छति तस्य तस्य फलम सम्यक प्राप्नोति पुरुषः सुधी। कति राम्रो कुरो बताइयो। यदि सफलतालाई प्राप्त गर्नु छ भने सूर्य नारायण भगवानलाई अर्घ्य दिनुपर्छ। सप्तमीको दिन बताइयो यहाँनिर अर्घ्यदानद्वारा रोगबाट पनि मुक्त बनिन्छ, धनहरू पनि प्राप्त गर्न सकिन्छ, विद्यालाई पनि प्राप्त गर्न सकिन्छ, पुत्रार्थीलाई पुत्र लाभ हुनेछ, सुख चाहनेवालालाई सुख प्राप्त हुनेछ, विद्वान हुन चाहनेवालाले विद्वान बन्न सक्छ। योग्यता छ तर सफलता मिलिरहेको छैन भने अर्घ्य दिन प्रारम्भ गर्नुहोस्, योग्यताको अनुसार जागिर लाग्नेछ। अथ नरो वा यदि वा नारी सर्वकाम फलम लभेत, जुनसुकै कामना राखेर जुनसुकै चाहना राखेर यदि भगवान सूर्यलाई अर्घ्य दिनुहुन्छ भने त्यो मन हजुरको पवित्र छ र मनबाट परमात्माको चिन्तन गर्नुभएको छ भने सबै कुरा हजुरलाई प्राप्त हुन्छ भनेर शास्त्रले वर्णन गरेको छ। यो ब्रह्म पुराणमा वर्णन गरिएको कुरा। तत सूर्यालयम गच्छेत पुष्पमादाय भाग्यतः। सूर्य भगवानलाई अर्घ्यको बडो ठुलो महिमा रहेको छ। त्यो महिमाको विषयमा बताउनु भयो। जीवनमा भगवानको आराधना गर्नको लागि, भगवानको चिन्तन गर्नको लागि, भगवानको मनन पूजन गर्नको लागि अनेक काम किन नहोस्, ती काम सारा काम छोडेर भए पनि भगवानको आराधना गर्नु अरे। आराधनाको समय बताइएको छ। बिहानको समय जुन छ हेर्नुहोस्, 3 बजेदेखि 9 बजेको समयलाई सत्ययुग भनेर पनि लिन सक्छौँ हामीले। बिहानको 3 बजेदेखि बिहानको 9 बजेसम्मको समयमा पुण्य कर्महरू ज्यादा हुने गर्छन्। त्यस पछाडि 9 बजेदेखि जुन 3 बजेसम्मको समय छ त्यो समयलाई हामीले त्रेतायुगको नाम पनि दिन सक्छौँ। जब चाहिँ कर्म गर्नुपर्छ हामीले, त्यो बेला हामीले कर्म गर्यौँ भने द्वापरमा खुब आनन्दको साथमा रमाउन सक्छौँ। द्वापर कहिले भन्दा 3 बजेदेखि रातिको 9 बजेसम्म द्वापर युग मानिदिनुहोस्। द्वापर युगमा खुब आनन्द लिन सक्नुहुन्छ। र कलियुग भनेर जुन बताइएको छ, रातिको 9 बजेदेखि रातिकै जुन अघिल्लो दिनको 3 बजेसम्म छ, यसलाई घोर कलियुग भनेर लिन सक्छौँ। किनभने जति धेरै अपराध हुन्छ, जति धेरै नराम्रो विचार मान्छेलाई आउँछ, जति धेरै नराम्रो कुरो गर्ने सोच छ, अरूको कुभलो चिताउँछ, अरूको अहित चिताउँछ, आफूले नराम्रो गर्छ, अरूको हत्या गर्छ, अरूको चोरी डकैती गर्छ भने 9 बजेदेखि 3 बजेको समय हो धेरैभन्दा धेरै चोरी डकैती हुने कलियुग हो। समय यसरी विभाजन गरिएको छ भने भजन कीर्तन गर्ने समय जुन बिहानको समय छ छोटो समय निकालेर पनि भगवानको भजन गर्नुपर्ने हुन्छ। भजन बिना मनुष्यलाई कल्याण मिल्दैन, भजनको आवश्यकता पर्छ। अब भजन गर्नको लागि छोटो समय कति सक्नुहुन्छ हजुर? 10 मिनेट, 20 मिनेट, यो सबै हजुरको गणना हुनेछ। भोलिको दिनमा जब चित्रगुप्तले खाता पल्टाउनेछन्, यहीँनेरि वर्णन गरिएको छ, त्यति बेलामा हामीले थाहा पाउँछौँ कि हामीले कति भगवानको स्मरण गरेछौँ, भगवानलाई कति भजेछौँ, भगवानको चाहना कति राखेछौँ, तब मात्र थाहा हुन्छ। जब दुःख पर्छ, अप्ठ्यारो पर्छ, आपत्ति आइलाग्छ, विपत्ति आइलाग्छ, तब मात्रै सम्झने बानी छ नि हाम्रो। याद गर्नुभएको छ? रुपियाँ पैसाले फिटफिटी परो, 10,000 रुपियाँ पुगेन काम गर्नको लागि, अब कसलाई सम्झ्यौँ कसलाई सम्झ्यौँ भनौँ, मोबाइलमा हेरो, जिन्दगीमा कहिल्यै बोलेको छैन, त्यसैलाई पो भनौँ कि त्यहीसँग पैसा छ कि भनेर त्यसलाई माग्यौँ भने त्यसले दिन्छ? के भन्छ थाहा छ? काम परेको बेला मात्रै सम्झिस् भाइ, कहिल्यै फोन गर्दैन थिइस्। कहिलेकाहीँ फोन गर्दै गर्नुपर्छ, बोल्दै गर्नुपर्छ, यदि हाम्रो काम मेरो मित्रहरूबाट पुरा होस् भन्नको लागि। भगवानको चिन्तन जिन्दगीभरि गरेनौँ, भगवानलाई भुल्यौँ भने आपत्ति परेर मर्न लागेको बेला, बिमारी भएर टाउको उठाउन नसकेको बेला भगवान भगवान भन्यौँ भने त्यति बेला भगवानले नसुन्न पनि सक्नुहुन्छ। त्यस कारणले गर्दा भगवानलाई घरिघरि ब्युँझाउँदै गर्नुपर्छ, घरिघरि भगवानलाई बोलाउँदै गर्नुपर्छ। भगवान, हजुरको शक्तिद्वारा, हजुरको कृपाद्वारा म यो धरामा आएको, हजुरलाई म भुल्दिनँ। हजुरले भुल्नु भएन भने हजुरलाई जतिसुकै अप्ठ्यारो किन नपरोस्, हजुरलाई सहायता परमात्माले गर्नुहुनेछ। हजुर कोहीसँग बोल्दै हुनुहुन्छ भने उसले पनि हजुरलाई सहायता गर्छ, तर एकैचोटि बोल्नुभयो र रकम मात्र माग्नुभयो भने उसले दिनेवाला छैन। त्यस कारणले गर्दा भगवानलाई बोलाउनु भनेको अरूलाई बोलाए जस्तो हाई हेलोले भगवानलाई चल्दैन। भगवानलाई बोलाउनको लागि कलियुगमा सबैभन्दा राम्रो साधन भनेको भगवानको नाम हो।